छु। गलकोटको यो मल्ल दरबारमा मल्ल राजाहरू बस्ने दरबार हो यो जुन तपाईँले देख्नु भएको छ। अब यसलाई म्युजियम बनाउने तयारीमा यहाँका स्थानीयहरू हुनुहुन्छ। यहाँका वडाध्यक्ष पवन हमालजीले यो दरबारको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको रहेछ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो दरबारको संरक्षण होस् र यहाँ पर्यटकीय प्रबन्धन, पर्यटकहरू बाहिरबाट आउन् र पर्यटन प्रबन्धन होस् भन्नका लागि निकै नै राम्रो होटेलको व्यवस्था पनि गरिएको छ, जहाँ खान बस्नको पनि सुविधाहरू छ। ल नमस्ते, आराम हुनुहुन्छ?
यो 24 राज्यहरू उन्मूलन भयो। जस्तै यो 22-24 राज्यहरू छोटो राज्यहरू चाहिँ उन्मूलन हुनुपर्छ, एउटा सिङ्गो राज्य हुनुपर्छ भनेर चाहिँ तत्कालीन संसदमा चाहिँ प्रस्ताव लग्ने पहिलो राजा चाहिँ उहाँ नै, अन्तिम राजा जुन भरत बमल्ल हुनुहुन्थ्यो नि उहाँ नै हो।
भरत ब्राह्मण।
यो छोटो राज्यहरू हुन्छ नि, छोटो राज्यहरू चाहिँ उन्मूलन हुनुपर्छ, नेपालमा चाहिँ एकमात्र सिङ्गो राज्य हुनुपर्छ भनेर चाहिँ एकीकरण त पहिले अब पृथ्वीनारायण शाहको पालामै भइसकेको थियो कि।
ए अच्छा।
त्यस पछाडि पनि जस्तै राज्य सञ्चालन चाहिँ जस्तै अहिले जस्तै गलकोट राज्य, गलकोट छुट्टै छुट्टै ठाउँ छ नि अब बागलुङको, त्यसरी चाहिँ छोटा राज्यहरूबाट सञ्चालन हुने हुन्थ्यो। अनि यहाँको अन्तिम राजाले चाहिँ प्रस्ताव लगेको पछि चाहिँ उक्त प्रस्ताव पारित भयो, होस् भयो। त्यसपछि चाहिँ 22-24 राज्य उन्मूलन भयो। त्यसपछि उहाँको चाहिँ सन्तानहरू, उहाँको छोरा नाति गर्दै बस्दै आउँदा यहाँ चाहिँ माधव बमल्ल भन्ने उहाँ अन्तिम राजा भरत बमल्लको छोरा नाति माधव बमल्ल बस्दै आउने गर्नुहुन्थ्यो दरबारमा। अनि द्वन्द्वकालको समयमा 2058 सालमा द्वन्द्वकालको समयमा अहिलेको चाहिँ तत्कालीन माओवादीले उहाँलाई चाहिँ भित्र बसेको अवस्थामा बोलाएर बाहिर केही व्यक्तिले अगाडिबाट कुरा गरे जस्तो गरेर अनि केही व्यक्तिले पछाडिबाट चाहिँ धारिलो हतियार प्रयोग गरेर यही ठाउँमा हो लडाएको, यही ठाउँमा चाहिँ हत्या गरेको।
माओवादी। ए
र त्यही भएर हामीले चाहिँ अहिले उहाँको हत्या गरेको ठाउँलाई चाहिँ संरक्षण गरिदिउँ भनेर अहिले चाहिँ यसरी चाहिँ पोल बनाएको छौँ। अब चेन लगाएर गरिदिन्छौँ।
ए ए
हजुरको अझ रहस्यमय कुरा अर्को के छ भनेपछि जस्तै अहिले त हल्का नर्मलै लाग्छ यो सिजनले गर्दा होइन, बर्खाको सिजनमा चाहिँ यहाँ पुरै एकदम हरियो हुन्छ होइन, एकदम हरियो हुन्छ कि, तर यो ठाउँमा चाहिँ दुबो पलाउँदैन। यो चाहिँ अहिले जुन अवस्थामा छ त्यस्तै नै देखिन्छ त्यति बेला पनि हरियो हुन्छ।
ए जताततै हरियो दुबो हुँदा यो बिचमा चाहिँ दुबो पलाउँदैन।
हजुर, उहाँको चाहिँ अत्याधिक यहाँ चाहिँ अब ब्लडहरू बगेको थियो नि त त्यति बेला हत्या गर्दा, टाउकोमा हतियार प्रयोग गरेर चाहिँ यो ठाउँमा लडाउनु भएको थियो। त्यही भएर चाहिँ यो ठाउँमा दुबो आउँदैन बर्खाको समयमा।
ए
थुप्रै वर्ष भयो, 20 वर्ष, 58 भनेपछि 68, 78, 20-22 वर्ष
हजुर, भनेपछि अहिले शहीदको लिस्टमा हो उहाँको।
उहाँ पनि लगभग शहीदको लिस्टमा हुनुहुन्छ।
यो ठाउँलाई तपाईँहरूले कसरी संरक्षण गर्नुभएको छ, यसबारे अलिकति जानकारी दिनु न मलाई।
हजुरको त्यही भन्दै गर्दा फेरि उसरी उक्त घटना पश्चात चाहिँ यो दरबार त्यति बेला चाहिँ उहाँहरूको संरक्षणमा थियो, अहिले पनि संरक्षणमा छ। उहाँहरूको आउनुहुन्छ दरबारको संरक्षणका लागि चाहिँ उहाँहरूले गर्ने कुराहरू गर्नुभएको छ। त्यही पनि उहाँहरू त्यो द्वन्द्वकाल पछाडि उहाँको हत्या पश्चात चाहिँ उहाँ चाहिँ दरबारको परिवारहरू चाहिँ विस्थापित भएर काठमाडौँ बसोबास गर्न थाल्नुभयो। त्यस पश्चात चाहिँ अब उहाँको व्यक्तिको नाममा भएको भएर होला कुनै राज्य अब नगर वार्ड कसैको चाहिँ केमा भनौँ हेराइमा थिएन यो होइन, अब यत्तिकै अल्पत्र जस्तै भइसकेको थियो। यहाँ चाहिँ हजुरको अब उहाँ सरहरूलाई थाहा छ, खासै यहाँ दरबारमा भिजिटरहरू पनि कमै आउँथे। अनि चाहिँ यहाँभित्र छिर्ने अवस्थाहरू पनि त्यति थिएन, पछाडि पछाडि पुरै झाडी थियो है। अनि हाम्रो चाहिँ म लगायत अन्य यहाँका हाम्रो स्थानीय एकजना त वार्ड अध्यक्ष नै हुनुहुन्छ, एकजना हाम्रो साथी हुनुहुन्छ विजय बमल्ल भन्ने वार्ड अध्यक्ष, नाम पवन हमाल हाम्रो वार्डको। उहाँ लगायत हामीले चाहिँ के सोच्यौँ भनेपछि हामीलाई पनि व्यवसाय मिलोस् होइन, दरबार पनि अलिकति संरक्षणदेखि बाहिर छ, संरक्षण मिलोस्, यसको पनि प्रचार प्रसार गर्नुपर्छ। अब गलकोट दरबार भनेको त लगभग लगभग गलकोटको मात्र नभएर बागलुङकै एउटा चाहिँ ऐतिहासिक सम्पत्ति हो। यसलाई चाहिँ अब यत्तिकै चाहिँ संरक्षण बाहिर राख्नुहुन्न, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामीले दरबारको संरक्षणका लागि भनेर पहिला अलिकति यो बाहिरबाट हेर्दा एकदम पुरानो भइसकेको थियो, हामीले कलर गऱ्यौँ यसलाई अहिलेलाई। अनि भित्र चाहिँ म्युजियमको तयारीमा छौँ। यसको भित्र चाहिँ हजुरको थुप्रै चाहिँ तत्कालीन राजा भरत मल्लले प्रयोग गरेका थुप्रै, जस्तै उहाँले प्रयोग गरेका कपडाहरूदेखि लिएर उहाँले घोडा सवार गर्दा प्रयोग गर्ने चाहिँ थुप्रै सामग्री, उहाँले चाहिँ अब भान्सामा प्रयोग गर्ने सामग्री लगायत अन्य तत्कालीन चाहिँ बेलायतबाट ल्याएका सामानहरू पनि थुप्रै छन्। उहाँ चाहिँ राणाको तत्कालीन राणा शासन थियो नि त त्यति बेला, राणाको चाहिँ ज्वाइँ भएको हुनाले यहाँ चाहिँ सामानहरू चाहिँ अलिकति बढी नै छ भित्र।
छन् है। हजुर। बढी छ है। भित्र हेर्न मिल्छ कि के छैन?
अहिलेलाई तत्काललाई नमिल्ने, अब लगभग लगभग हजुरको हाम्रो एक महिनामा फिनिसिङ हुन्छ।
ए, त्यो तयारी गर्दै हुनुहुन्छ सबै, त्यो देखाउने म्युजियमको तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर, म्युजियम बनाउँदैछौँ। अनि चाहिँ हामीले चाहिँ ऐतिहासिक बुक, हजुर ऐतिहासिक बुकहरू पढ्न पाउने गरी एउटा लाइब्रेरीको पनि तयारीमा छौँ।
अहिले कतै राख्नु भएको छ थन्काएर? के त्यस पछाडि पनि हामी आउँला होइन।
लाइब्रेरी हो हजुर एकदम।
हुन्छ, धन्यवाद तपाईँलाई है।
हस् हस्।
हस् हस्। ए, नाम भनिदिनु तपाईँको।
मेरो नाम दिनेश खत्री, म चाहिँ यहीँको स्थानीय नै।
एकछिन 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 एकछिन। एउटा माइक देऊ त उहाँलाई।
दर्शकबिन, यो चाहिँ गलकोटमा रहेको दरबार हो, मल्ल राजा बस्ने दरबार क्षेत्रमा आइपुगेका छौँ हामी। यो पनि गलकोटको एउटा पर्यटकीय स्थल रहेछ।
मेरो नाम दिनेश खत्री, म चाहिँ यहीँको स्थानीय नै हो।
हजुर।
अहिले चाहिँ भन्नुपर्दा अब यहाँ चाहिँ हामीले रेस्टुरेन्ट पनि सञ्चालन गरिरहेछौँ। रिजोर्टका लागि चाहिँ अगाडि बढिरहेछौँ हामी। हामी चाहिँ ग्रुपमा छौँ, 4 जनाको ग्रुपमा, जसमध्ये म पनि एक हो।
हजुर। ए,
हाम्रो चाहिँ अहिलेलाई चाहिँ रेस्टुरेन्टबाट सुरु गरिरहेको छौँ। हाम्रो उद्देश्य चाहिँ केही वर्षमा अलि अगाडिको यता पछाडिको जग्गाहरू युज गरेर, हजुर लजिङ फुडिङ दुइटै छ।
यहाँ चाहिँ बस्ने पनि सुविधा छ? ल, दर्शकवृन्द, म
हस् हस्, धन्यवाद।
बर्खास्त गरे हुन्थ्यो, सत्ता कब्जा गरे हुन्थ्यो। ज्यादै दिनु त राम्रो होइन नि।
दर्शकवृन्द, कला र संस्कृतिको खानी बाग्लुङको गलकोटमा छु। यति बेला म बाग्लुङको गलकोटमा एकजना भाइ भेटिनु भएको छ। निकै नै मिठो गीत गाउनुहुन्छ, तर सानै उमेरमा सुगर लागेको रहेछ। सुगर पनि एकदमै हाई लेभलमा रहेछ। अहिले उहाँले दिनमा दुईवटा सुई लगाउनु भएन भने, बिहान र साँझ दुईवटा सुई लगाउनु भएन भने उहाँलाई सास फेर्न पनि, हिँड्न डुल्न निकै नै हम्मे हम्मे हुन्छ। त्यो लेभलको सुगर अहिले भाइलाई छ। र थोरै उहाँको प्रतिभा र थोरै कुराकानी तपाईँहरूमा आज राख्दैछु। भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। भाइ नमस्ते, हजुरको नाम के हो?
नमस्ते, मेरो नाम अर्जुन नेपाली हो।
तपाईँले त मिठो गीत गाउनुहुन्छ अरे।
हजुर ठिकै।
ठिकै।
हजुर,
अनि पहिले त एकदमै ज्याङ्गो शरीर थियो अरे, अहिले त एकदम दुब्लाएर होइन यस्तो भइसक्नुभयो, यो कसरी?
यो सुगर भएर यस्तो भयो। पहिला त ठिक थियो, सबै काम गर्न सकिन्थ्यो। अहिले सुगरले गर्दा त्यति कामहरू पनि गर्न सकिँदैन, एकदमै गाह्रो छ अहिलेको अवस्थामा।
सुगर तपाईँलाई यहीँ नेपालमै भयो कि अथवा विदेश गएपछि भयो?
विदेशमा भयो।
विदेशमा भयो।
हजुर,
कति वर्ष भयो सुगर भएको?
5 वर्ष जति भयो।
कुन देश बस्नुहुन्थ्यो विदेश?
म दुबई गएको 4 महिनामै सुगर भएर अनि बस्न त बसेँ म 11 महिनासम्म बसेर 13 महिना बसेर आएको।
13 महिना बस्नुभयो विदेश, विदेशमै सुगर भयो अनि काम गर्न नसकेर नेपाल आउनुभयो।
हजुर हजुर हजुर,
अहिले तपाईँले बिहे गर्नुभएको छ कि नै?
छ, बिहे गरेको छ अनि एउटा बाबु पनि छ।
श्रीमती कहाँ हुनुहुन्छ तपाईँको?
श्रीमती विदेश गएको छ। मैले काम गर्न नसक्ने स्थिति भएर बुढी चाहिँ अहिले दुबई गएको छ।
ए अहिले तपाईँको श्रीमती दुबई जानुभएको छ। कति भयो दुबई गएको?
हजुर, अहिले 4 महिना जति भयो, ठ्याक्कै 4 महिना भयो गएको।
तपाईँले काम गर्न नसक्ने अवस्था भइसकेपछि तपाईँको श्रीमती नै काम गर्न जानुभयो विदेश है।
हजुर हजुर,
एउटा मिठो गीतबाट सुरु गरौँ है। अघि तपाईँले मलाई सुनाउनु भएको थियो नि, तिनै गीतहरू गाउँदा पनि हुन्छ।
हस्, हजुर हजुर
यो चाहिँ दर्शकहरूलाई हो, दर्शकहरूको लागि हो होइन।
हजुर,
हात पनि कस्तो एकदमै ऊ छ त, चिसो कस्तो सरी। ल सुरु गरौँ है।